बाटोको अवस्था यस्तो छ क्या।
दुईजना आउनुहुने?
Oh my Lord, oh my Lord.
ल ल, मिलेर आउनुपर्छ है।
ए, होइन।
फर्स्ट र सेकेन्ड चाहिँ।
बहिनी खै खुट्टा थोरै देखिन्छ अहिले फेरि।
किन अनि पहिला खान्छ त मैले?
खाएको तल उयो पायल पनि भएको छ क्या कति मलाई भाउजू।
आउँदैन साह्रै अफिसमा त रोज्नु बहिनीमा दिनु पहिला म चाहिँ नाच गरेर अझै त्यो अब फुलपाती छ।
आज त फलफुल ल्याइएन त अनि।
मन परेको खानु।
यो चाहिँ अर्ग्यानिक। हेलो एभ्री वान, सेवारो नमस्ते। म चाहिँ आज म होइन, हामी आमा छोरी अनि साइली दिदीको छोरीहरू फुलपाती मान्न टक्रक्कै माइतमै पुगेको अवस्था छ। ब्ल्याक एन्ड व्हाइट छ त, ब्ल्याक एन्ड व्हाइट छ त। घाम झुल्किरहेछ, घाम झुल्किँदा त हामी लारुम्बा कटेको अवस्था छ है नुमिङसा है। वाउ, क्या हो? ओ नो।
बाटो देखाउनु।
हजुर, भिडियो खिच्नु। लारुम्बा कटेर हामी चाहिँ यहाँ पुगेको अवस्था छ। एकदम हरियाली गाउँ। सर्ट रोकेर धन्न यहाँ एकछिन आराम गर्न पाइयो। बिहान 4:30मै हिँडाएर आज त दमक टु माइतसम्मको भ्लग छोटो भिडियो बनाउनु पर्यो भनेको असफल भयो। बल्ल अहिले खिच्न पाइयो। चाहिँ फेरि
हेलो,
लु जानु, लु जानु।
यता हो, यता बोलाउँदैछु म यहाँ।
हाई गर्नु न।
अब घर गएर पानी खाने र।
बहिनी खै खुट्टा थोरै देखिन्छ अहिले फेरि।
के गरेको है भाइ?
ए न न, बसेर डन पर्छ।
आएर खत्तम।
हराउने बारा हरियो।
माङमालुङ डाँडा हो क्या छोरी पल्लो। माङमालुङ चिसो पानी पञ्चमी ऊ पर।
भारी लिएर तेरो भाइ आओस् त यहाँ डोको लिएर सादा।
बाटोको अवस्था यस्तो छ क्या।
दुईजना आउनुहुने?
गाडी खोइ
Oh my Lord, oh my Lord.
ल ल, मिलेर आउनुपर्छ है।
ए, होइन।
फर्स्ट र सेकेन्ड चाहिँ।
यता पर होला तर नरेली माइजूको दिदी पनि बहिनी पनि आउनु हुँदैछ।
बहिनी।
है यो समयमा ल।
प्यासेन्जर झर्ने क्रम जारी सुरु भयो यहीँदेखि। नमिङसा नसुत्नु न त्यसरी, पुग्न आँट्यौँ क्या अब। ओ my lord, ला आँखा पनि घोच्छ छोरीको, मेरो छोरीको आँखा। बहिनी छोरीहरू झर्नु भयो। अब यस्तो बाटोमा रोकिरहेको छ गाडी हाम्रो।
क्या हे पहाड पुग्नुभयो हुन्छ। अब मम्मीको, मेरो मम्मीकोमा त पुग्नुभयो, अब तपाईँको घर चाहिँ जाने कि नजाने? हाम्रो घर जाने कि नजाने? ला गाडीले मातेछ मेरो छोरीलाई। वाउ, भिरमा कति राम्रो फुल फुलेछ हेर्नु।
रोडमुनिको घर छेउमा।
आयो।
भयो सामान यति हो।
बाई बाई टाटा।
कहाँ जानु हो?
अब हामी कञ्चनको घर नि।
अलिक तल
लु जाउँ बुवालाई। बाफ्रे बाफ्रे, म त भिडियो खिच्न थालेँ। लु जाउँ। नुमिङसा त के हो, बाटैभरि फुल फुलिरहेछ है यहाँ त। ल नुमिङसा माउला पुगेको अवस्था छ। तल घरसम्म नै पुग्थ्यो नि खासमा गाडी।
थियो नि
मेदेन्दान के एक अन्ते होइन उदमा खेप्छ अँ। खासमा म परै निस्किने। हेलो एभ्री वान, सेवारो नमस्ते। म चाहिँ आज म होइन, हामी आमा छोरी अनि साइली दिदीको छोरीहरू फुलपाती मान्न टक्रक्कै माइतमै पुगेको अवस्था छ। पुगी त हालियो, त्यो पनि अचम्म छ के। सदा यतिखेर दमकमै भइन्थ्यो, आज त 7 ठ्याक्कै 7:30मा माइती गाउँ माङसेउङ 2 इलाममा टक्रक्कै गाडीले पुर्याइसकेको अवस्था छ।
4 बजी लास्ट
अनि नुमिङसा हिँडिरहेछ, लडिन्छ है छोरी, लडिन्छ है। तपाईँ झोला राम्ररी बोक्नुहोस्।
किन मम्मी?
खासै चिसो चाहिँ पसेको रहेनछ, बिहान पनि ठिकै छ।
भएको छ।
तपाईँ ला हावा चाहिँ एकदम हिउँ परेको जस्तो चिसो रहेछ क्या।
तपाईँले पाक्नुभयो।
यी हाम्रो ज्याकेट त त्यही हातमै छ। अनि त छोरीले दुईवटा ज्याकेट हातमै बोकेर
यता माथि लाउँदा हुन्थ्यो नि हौ।
हुन्छ। यस्तो छ। अब सबै अर्ग्यानिक भिडियो चाहिँ मैले एक दुई दिन चाहिँ देखाउने भएँ युट्युबमा बुवा। हजुर
ललितबाट त्यहाँ तल पनि छ, म भरे कति खान्छ र धेरै त नखानु, ठिकले खानु कि।
यस्तो छ जङ्गल। पहिला त यो त सबै बारी नै बारी थियो नि, टार बारीहरू। अहिले त मान्छे गाउँमा नबसेर सबै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। म अगाडि जान्छु छोरी,
म पनि अगाडि
यता झोला बोके
भनेको
भनेको जुत्ती लडिन्छ है। आया टोपी अचम्म पो त यो त। अनि बिहान बिहानै दमकबाट माथि चिसो पानी रवि पुग्नु भनेको त फर्स्ट टाइम हो मेरो। घाँस पनि यस्तो रोप्न थालेछ, पहिला हाम्रो पालामा त यस्तो घाँस हुँदैन थियो। अनि यो हो त आम्बी कुहिरो हुसे लाग्दो रहेछ अझै यहाँ त।
मम्मी, कञ्चन दिदी कहाँ जानुभएको अरे?
अस्तिको बाढी पहिरो अलिअलि पहिरो झरेछ गाउँतिर।
मम्मी, कञ्चन दिदी कहाँ जानुभएको अरे?
घरमा गएको अरे हौ,
यही रोडमा चढ्न मलाई डर लागेर पनि खासमा उतै गइगयौँ झर्ने भनेर म कसेर बसेको,
मम्मी।
तर
गएको हौ कञ्चनहरू घरमा गएको उनीहरू त।
उता गैरी गाउँभन्दा पहिला यता पुर्याएपछि त म त अनि किन उता झर्छु। बिस्तारै छोरी, घुँडा पिल्सिन्छ नि फेरि। खोइ त मेरो क्यामेरा कहाँ गयो?
ल हिँड हिँड हिँड, ल मजाले हिँड्ने, लडिन्छ नि फेरि। खुट्टा काम्दैछ कि काम्दैन छोरी? अह।
फुर्ती छ नुमिङसा।
कोदोबारी यो रोड खनेर यस्तो भएको यो बाटोहरू चाहिँ। नुमिङसा फुर्ती छ। यस्तो तरिकाले जाँदैछौँ हामी। हाम्रो बुवा छोरीहरूले ल्याएको कोसेली पनि आफैले बोकेर मात्रै खान पाइने। वाम्स अरे गडेउलालाई नुमिङसाले भनेको वाम्स। कोदो लटरम्म फलेको अवस्था छ।
कति यो।
बाँच्ने हो। ला पहिला त यो त तेर्सो लाग्थ्यो, अहिले त भिरालो देख्छु त। अनि यस्तो छ रोडाको बाटो। अनि आखेन छ भिरालो भयो खुए बाबे। हाम्रो घरमा कोही छैन नि त बुवा बाहेक, अनि जहिले बुवाले मात्रै दुःख पाउने।
हुन्छ। बिस्तारै मात्रै गएन। अब पुग्नु लाग्यो नि, अब तेर्सो लाग्नुपर्छ। थाहा छ कि छैन?
बुट लगाएर आइरहेछ। हिलै हिलो छ त माउलामा त। अनि छोली हिलै हिलो छ, हुस्सु लागेको रहेछ। उत्तिसको बोट ट्याप्पै। ओइट आइपुग्यो माइत गाउँ, आइपुग्यो है। ल अब तल पो जाँदैछ त हो नुमिङसा त। यहाँसम्म ठ्याक्कै पुर्याउँथ्यो नि गाडीले, दाउ छोपेर त माथि नै निकालिहाल्यो नि त हामीलाई। ठिकै छ, एकछिन हिँडियो 5 मिनट। हेलो, को भाइ चाहिँ अनुहारै लुकाइहाल्नुभयो।
मम्मी जाँदैन त यो त।
अन्तरे मामाको घर है नानी। सेवारो सबैजनालाई। ल अनि मोबाइल समाउँदै
अब
कति छिटो ल्याइ पुऱ्याएको बिहानै घर लिपै धमाधम फुलपातीमै पो आइपुग्यो त हामी त। अनि
मम्मी मेरो।
ओ सेवारो उतै निस्किने भनेको त यता ल्याइ पुऱ्यायो नि उहाँ माथि। अनि ऊ त्यहाँ तल त
हेर्दै बसेको यो काठमाडौँको नि।
दुई ठाउँ 2 मिनट त लाग्छ नि तलै पुर्याउनु भनेको त फेरि पुर्याएन।
आमा आदाङमे
सेवारो बोजूलाई
मेरो मेम्बे साइली यो थेग्या बारू ररी।
केल्से थोगे त नामी लता क्याङथाङ साइली रोनु फेन सेवारो।
आमा।
ओ
अनि 4 बजी नै चढ्यो होला काहीँ।
थिजुक लाब्बे।
सेवारो दाजु सेवारो। राति यता हेर आमा फोन। खतरा आगो बलिरहेछ यहाँ त। हेट के पाकिरहेछ यस्तो चुलामा। कोइलौटे चुराको उसको पनि उयो गर्ने बेला भएको रहेछ होइन त? पर्छ क्या सबै भत्किगएको बिचरा। उन पनि रोगी आमाको कसले गरिदिएर नि। अब पानी तताइयो। ओइट याक्तुङ बिन्दलाबी के परिश्रमिना कति साह्रो फलेको यो। आमामामामामामामा हाम्रो आमाको कुरा सुन्नुभयो होला नि गाइज। भन्दै म चाहिँ छतमा यहाँ किचनको पुरा उसमा बसेर गाउँको अवलोकन गरिरहेको छु क्या म चाहिँ। आमाको परिश्रमको बारीहरू, अदुवा बारी खिच्नु पर्ने अरे। अहै तल पहिरो गएछ है ऊ तल, तर हुस्सेले सबै छेकेर छैन। के मकै जामलोको थो डालो थो मना लासा म्यागा यम्मन्ना वा इन्ना खाने
किन अनि पहिला खान्छ त मान्छे?
खाएको तल उयो पायल पनि भएको छ क्या कति मलाई भाउजू।
आउँदैन साह्रै अफिसमा त रोजी नि बहिनीमा दिएमा पहिला मोर्छ माथि खाने दाजु त्यो अब फुलपाती खाएर पर्छ नि फुलपाती।
आज त फलफुल ल्याइएन त। अनि
मन परे पुग्छन्।
यो चाहिँ अर्ग्यानिक हाम्रो कक्रा रोटी आमाको मकै बारीको मकैको पिठोको ढिँडो साग, अनि यता चिप्स भएको काँक्राको अचार रहेछ, चिम्बिनको अचार अनि फिलिङ्गेको अचार दमकबाट आइपुगेर।
फिलिङ्गेको अचार
खोइ दही पनि ल्याउनु, दही चाहिँ मैले दमकबाटै ल्याएको अवस्था छ।
ऊ पटुकोमा छ।
खाइँदैछ यसरी यी। अब म यस्तै अर्ग्यानिक खाना खान नै आएको हो
मिठो
खासमा। यसरी दही लगाएर खानुपर्छ क्या, दही लगाएर
सोलो किन्नु त हिले थो माया मुसु माले खा सेगाङ वा क्याङ दखले थुङ वाङ बा
यस्तो तरिकाले मुछेर खाने हो।
संगबुका समधि भन्ना सँग हाल्दिरी देरी खत्ता रे माफिङरो या गेम बागा थि सँगा दारङ गर्छु यो खासा यो चारो हेगेन बकने मा गुरुङ बङ हरू कि मेहबाङ नामा रुचा हेकरे हेकरे सुङ आ खुङबा दुलामा ओ पाङ खुङबा म त ना अब खाङ लिङ्गाको।
हाल तेर्वा कुन कुन कलर हाल्ने अरे हाल ल भन।